सारा संसार कोरोनाले त्राहिमाम छ। आज अर्थात् 29 मार्च 2020 मा 6,63,037 जना कोरोनाले संक्रमित छन्, जसमध्ये 30,851 जनाको ज्यान गएको छ र 1,41,953 जना निको भएर फर्केका छन्। यो संख्यामा इटालीका मात्र 92,472 जना संक्रमित छन्, जसमा 10,023 जनाको ज्यान गएको छ र 12,384 जना निको भएर फर्केका छन्। तर त्यही देश अर्थात् त्यही इटालीकै एक 81 वर्षीय वृद्ध भने कोरोना फिक्री फ्री छन्। उनीबारे सीएनएनले गरेको कभरेजलाई सेतोपाटीले इटालीका 81 वर्षीय मोरान्डी भन्छन् पृथ्वीकै सुरक्षित स्थानमा छु भन्ने शीर्षक दिएर अनुवाद गरेको छ। सोही अनुवाद म तपाईलाई सुनाउँछु। आजका दिनसम्म कोरोना भाइरसले संसारमै सबभन्दा धेरै क्षति इटालीमा गरेको छ। लकडाउन हुँदा धेरै मान्छे एक्लै बस्न परेर तनावग्रस्त छन्। इटालीकै 81 वर्षीय माउरो मोरान्डीलाई भने यो सबैले केही प्रभाव पारेको छैन। न उनलाई त्रास छ न एक्लोपनको चिन्ता। 30 वर्ष बढी भयो उनी एक्लै बसेको, घरमा होइन, सिङ्गो टापुकै उनी एक्ला बासिन्दा हुन्। इटाली उत्तरी सार्डिनियाको सुन्दर बुडेली टापुमा उनले आफ्ना जीवनका 3 दशक एक्लै बिताएका छन्। केही साता अघि उनी यही टापुमा बनेको आफ्नो सानो कुटीबाट संसारमा फैलिएको कोरोना त्रास निहालिरहेका छन्। मोरान्डी आफ्नै खुसीले एकान्तमा बसेका हुन्। उनी शिक्षक थिए, अन्वेषण गर्दै हिँड्थे। 31 वर्षअघि इटालीदेखि पोलिनेसियाको यात्रा क्रममा गल्तीले बुडेली टापु पुगे। कञ्चन पानी, चम्किला बालुवाका कण र सुन्तले रङमा सजिएर अस्ताइरहेको घामले एकैछिनमा मोरान्डीलाई मोहनी लगाए। उनको मुटु चोरे। टापुको सुन्दरतामा मोहित मोरान्डी त्यहाँबाट फुत्कन चाहेनन्। जन्म जन्मकी प्रेमिका भेटिए झैँ उनले टापुको अङ्कमालमा आफूलाई समाहित गरिदिए। मायालुका गुण दुर्गुण जिम्मेवारी सबै अपनाउनुपर्छ भने झैँ मोरान्डीले पनि आफूलाई टापुको संरक्षक माने। आफै पद ग्रहण गरे। आज पनि उनी त्यही कार्यभार सम्हालिरहेका छन्। उनलाई अहिले पनि यहाँका झाडी र चट्टान अन्वेषण गर्न रमाइलो लाग्छ। उनको यो ताज अहिले बाहिरी संसारले पनि स्वीकारेको छ। मोरान्डीलाई इटालीका रबिन्सन क्रुसो मानिन्छ। टापुको प्रकृतिमा लट्ठिएका मोरान्डीलाई भौतिक सुख चाहिएको छैन, न सिंहमरमरको बङ्गला न मलमलको बिछ्यौना। हरेक रात उनी पुरानो ढुङ्गाको कुटीमा सुत्छन्। प्रत्येक बिहान, हरेक बिहान हरियाली प्रकृतिका काखमा बिउजिन्छन्। बिहान ब्रेकफास्ट खाँदै गर्दा चराचुरुङ्गी चिरबिर गर्दै उनलाई शुभ बिहानी भन्छन्। झ्यालमा बसेका रङ्गी बिरङ्गी ती चरासँग मोरान्डी एकछिन गफिन्छन्। यसरी एक्लै अनकन्टार ठाउँमा बसे पनि मोरान्डीलाई बाँकी संसारको खबर छ। इन्टरनेट र सामाजिक सञ्जालमा सक्रिय छन्। उनलाई थाहा छ कोरोना भाइरसको फैलिँदो महामारी अनि पहिलो पटक इटालीको सटडाउन, त्यसपछि विश्वका बाँकी देश र सहरको। यी सब समाचारले आफ्नो एकान्त संसारमा उनी अहिले पृथ्वीकै सुरक्षित स्थानमा भएको महसुस गर्छन्। म ठिक छु, मलाई कुनै डर छैन, उनले मोबाइल फोन मार्फत सीएनएनसँग भनेका छन्। म यहाँ सुरक्षित महसुस गर्छु। यो टापुले सम्पूर्ण सुरक्षा प्रदान गर्छ। कुनै जोखिम छैन। एउटा पनि डुङ्गा यहाँसम्म आएको छैन। यहाँ कोही आउँदैनन्। आफू ढुक्क भए पनि हामी सबैलाई जस्तै उनलाई आफ्नो परिवार र साथीसँगैको भने चिन्ता छ। उनीहरू इटालीको मोडेनामा बस्छन्। मोडेना कोरोनाले धेरै प्रभावित मध्येको क्षेत्र हो। मोरान्डी भन्छन्, उनीहरूले निकै कठिन समय सामना गर्नु परेको छ। म बेचैन छु उनीहरूलाई सम्झेर। उसो त कोरोनाका कारण मोरान्डीलाई पनि केही सकस पक्कै छ। जाडोयाममा पर्यटकहरू यो टापुमा आउँथे, अहिले सुनसान छ। यहाँ आउन प्रतिबन्ध छ। वर्षौंदेखि मोरान्डी त्यहाँ पुग्ने पर्यटकसँग दिउँसो घुमघाममा जान्थे, उनीहरूसँग मित्रता गाँस्थे, कहिलेकाहीँ आफ्नो खाना पनि बाँड्थे। अब उनलाई खाना ल्याइदिने छैनन्। उनले यस निम्ति लामै समय पर्खनु पर्नेछ। अहिले एक्लै हुँदा मोरान्डी समुद्रको प्रशंसा गर्दै दिन बिताउँछन्, शुद्ध हावा लिँदै रमाउँछन्, दाउरा भेला पारेर खाना बनाउने तर्खरमा लाग्छन्। यी सब गतिविधि उनी आफ्नो इन्स्टाग्राममा पोस्ट गर्छन्। मलाई कहिलेकाहीँ दिक्क लाग्छ, त्यसैले समुद्री तट र जङ्गली वातावरणको फोटो खिच्छु। ती फोटो एडिट गरेर सामाजिक सञ्जालमा राख्छु, विशेष गरी इन्स्टाग्राममा। उनले भनेका छन्, त्यहाँ मेरा थुप्रै फलोवर छन्।
मोरान्डीलाई लाग्छ यो भाइरसको बल चाँडै सकिनेछ। नसकिए त पर्यटकहरू आउँदो जुलाईसम्म पनि यो टापुमा आउने छैनन्। पर्यटक बिना उनलाई कठिन हुनेछ, तर यसमा कुनै गुनासो नभएको बताउँछन् मोरान्डी। यो टापुमा आउने शान्त गर्मीले मलाई तर्साउँदैन। यतिका वर्ष मान्छेबाट अलग बसेका उनी आइसोलेसनमा कसरी बस्न सकिन्छ भन्नेबारे आफ्नो भोगाई र अनुभवका आधारमा टिप्स दिन उत्सुक छन्। उनका अनुसार केही साता भित्रभित्रै बस्नु कुनै चिन्ताजनक विषय होइन, बरु आफ्नो आत्मा खोजीको अभ्यास गर्न निकै अवसर हो, आफ्नो अनुभवले भनेका हुन् उनले। यो पुरै टापु आफ्नै भए पनि भूमध्य सागरको जाडो उनका लागि कठिन हुन्छ। ती केही महिना उनी आफैसँग आफैले कैद बिताएका छन्। म जाडोको समय घरभित्रै बस्छु, महिनौसम्म पनि टापुमा निकै कम हिँड्छु। त्यति बेला म रुखमुनि नै समय बिताउँछु। अहिले मान्छेले एक्लै समय बिताउन नसक्नुलाई बेतुक मान्छन् उनी। मान्छे जम्मा दुई साता घर बस्न सक्दैनन्, यो निकै हास्यास्पद लाग्छ मलाई। मोरान्डी एक्लो बसाइमा निकै पढ्ने बताउँछन्। म धेरै पढ्छु, धेरै सोच्छु, तर मलाई लाग्छ मान्छे पढ्न डराउँछन्, किनकि पढेपछि उनीहरू ध्यान गर्न थाल्छन्, नाना थरी सोच्न थाल्छन्। यो निकै खतरनाक हुन सक्छ। ज्ञानको प्रभावमा उनले थपे, तपाईँ कुनै कुरा फरक नजर वा कोणबाट देख्न थाल्नुहुन्छ, आलोचनात्मक हुन थाल्नुहुन्छ, तपाईँलाई आफ्नो जीवनको स्थिति थाहा हुन्छ, आफ्नो जीवन कति दयनीय, आफू कति खराब व्यक्ति र आफूले गरेका खराब काम सम्झेर बस्न थाल्नुहुन्छ। यो आत्मपरीक्षण सम्हाल्न सके ठूलो उपलब्धि हुने उनी बताउँछन्। मोरान्डी यो टापुमा समेटिनु अघि हरेक वर्ष यात्रामा निस्कन्थे। उनी युरोपका एक्ला टापु पुग्थे। घुमन्ते अन्वेषकबाट यो टापुको एक्लो स्थायी बासिन्दासम्मको आफ्नो रूपान्तरणबारे उनी सुनाउँछन्। मलाई यही आइसकेपछि अब कुनै यात्रा गरौँ जस्तो लागेन, कुनै उत्सुकता, कुनै चासो रहेन, उनले भने। सबभन्दा सुन्दर, खतरनाक, साहसिक र उत्कृष्ट यात्रा आफूभित्रकै यात्रा हो भन्ने मैले बुझेँ, चाहे त्यो यात्रा बैठक कोठामा बसेर होस् या यहाँ। यहाँ नबुझेकाले धेरैलाई केही नगरी घर बस्न गाह्रो भएको हुन सक्छ। उनी थप्छन्, तर म कहिले एक्लो महसुस गर्दिनँ। मोरान्डीका अनुसार धेरैजसो मान्छे आफैसँग रमाउन सक्दैनन्, त्यसैले उनीहरू एक्लिन चाहँदैनन्। तर अहिले लकडाउनका कारण एक्लै बस्न, आफ्नो सामना आफैले गर्न बाध्य छन्। यो बाध्यतालाई फरक तरिकाले सोचेर धेरैले फाइदा लिन सक्ने उनी सुझाउँछन्। आफ्नो जीवनको पुनर्मूल्याङ्कन गर्ने अवसर मान्छन्। उनलाई लाग्छ मान्छेमा यति गर्ने धैर्य पनि छैन। म मान्छे परिवर्तन हुन्छ भन्नेमा विश्वास गर्दिनँ, उनी भन्छन्। केही व्यक्ति होलान्, तर बहुसङ्ख्यक मान्छे आफ्नो सहज जीवनशैली र दौडधुपमा बानी परेका छन्। मोरान्डीको यो टापुमा कुनै हापदाप छैन। समय एकनास चलिरहेको छ। जाडो कम हुँदै गएको छ। वसन्तको घामले टापुलाई न्यानो बनाउँदैछ। प्रदूषण रहित ताजा हावा छ। सफा पानी, रमणीय वनस्पति र बैजनी रङका चट्टानमा झल्किएका प्राकृतिक मूर्तिकला। बुदेली सम्पूर्ण भूमध्य सागरकै सबभन्दा सुन्दर टापु हो। यहाँ मेरो बिरालो पनि थियो, भर्खरै मर्यो, मोरान्डी भन्छन्। त्यो बिरालो 20 वर्षको थियो। सायद यहाँको हावापानीले उसको आयु बढाएको हो। बाहिरी संसारबाट आउनेलाई स्वर्ग झैँ लागे पनि मोरान्डीले बुडेली टापुको नाडी छामेका छन्। उनलाई थाहा छ यो टापु जलवायु परिवर्तन र प्राकृतिक विनाशबाट पूर्ण मुक्त छैन। केही समयअघि यहाँको समुद्री किनारमा गुलाबी बालुवाको स्पष्ट रेखा देखिन्थ्यो। चहकिलो गुलाबी र अलिअलि सुन्तले। ती रेखा कोरल, क्रिस्टल, जीवाश्म र मृत समुद्री जीवहरूले बनेका थिए। त्यति बेला यो किनार अस्ताउँदो घाम वरिपरिको भाग जस्तै देखिन्थ्यो। त्यो गुलाबी रेखा हराइसकेको छ, देख्न मुस्किल हुन्छ, उनले भने। बुडेलीमा बहने हावाको दिशा बदलिएको छ। गुलाबी बालुवा अब पहिले जस्तो थुप्रिने छैन। मोरान्डीको झन्डै आधा जीवन बितेको यो टापुको स्वामित्व पछिल्ला केही वर्षमा धेरै पटक फेरियो। सन् 2016 देखि यो सरकारी स्वामित्वको राष्ट्रिय निकुञ्ज भएको छ। त्यसपछि उनलाई यहाँ बस्न नदिने कुरा उठेको थियो। उनी यहाँ बस्न सरकारसँग लडिरहेका थिए। कोरोना भाइरसका कारण सरकारले मोरान्डीको बसाइबारे तत्काल केही निर्णय नगर्ने सम्भावना छ। उनले यहाँ अझै केही समय बस्ने मौका पाएका छन्। उनी बस्ने कुटी जीर्ण छ, पुनर्निर्माणको खाँचो छ। तैपनि 81 वर्षीय मोरान्डी सन्तोक मान्छन्। अहिले मलाई चाहिने सब थोक छ। कामचलाउ बत्ती छ, बगिरहेको पानी छ, सानो चुलो पनि छ, कुनै गुनासो छैन।